सम्पूर्णमा यस 22औं वार्षिक उत्सव पुरस्कार वितरण तथा अभिभावक दिवसका सभापति एवं अध्यक्षज्यू, प्रमुख अतिथि सांसद एवं नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव आदरणीय श्री प्रेम सुवालज्यू, अतिथिज्यू, कार्यक्रममा उपस्थित ठुला व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरी उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू, यस स्कुलको प्रिन्सिपल, शिक्षक शिक्षिका, कार्यक्रममा पाल्नुभएका अभिभावक एवं कार्यक्रममा पाल्नुभएका सबै विद्यार्थीहरूमा मेरो न्यानो अभिवादन। आजको यस वार्षिक उत्सव कार्यक्रममा अभिभावकको प्रतिनिधित्व गर्न पाउँदा म धेरै खुसी छु। आफ्नो केही कुरा राख्न पाउँदा म यस स्कुललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बालबालिका भनेको भविष्यका कर्णधारहरू हुन्, त्यसैले बालबालिकाको बाल्यकाल जीवन एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसै कारणले गर्दाखेरि बालबालिकाको यो महत्त्वपूर्ण समयलाई हामीले भविष्य राम्रो बनाउनु हाम्रो कर्तव्य हो। बालबालिकालाई कसरी पालन पोषण गर्ने भन्ने कुरामा निकै ध्यान पुर्याउनु पर्ने हुन्छ। बच्चाहरू भनेको काँचो माटो जस्तो हुन्छ, जस्तो हामीले बनायौँ त्यस्तै हुन्छ। हामीले राम्रो व्यवहार सिकाउँदा उनीहरूले राम्रै व्यवहार सिक्छन्, यदि हामीले नराम्रो व्यवहार सिकायौँ भने उनीहरूले त्यस्तै नराम्रो व्यवहार सिक्छन्। बच्चाहरूलाई हामीले राम्रो व्यवहार घरैदेखि सिकाउनुपर्छ, स्कुल मात्र यसको जिम्मेवार हुँदैनन्। बच्चाहरूको पालन पोषण, स्याहार सुसार, स्वास्थ्य, शिक्षा, प्रेरणा अनि पूर्ण व्यवहार विकास गर्नु हामी अभिभावकको कर्तव्य हो। बच्चाहरू भनेको चञ्चल स्वभावका हुन्छन्। चञ्चल स्वभावको भयो भन्दैमा बच्चाहरूलाई कुट्ने, गाली गर्ने, थप्पड हान्ने काम हामीले गर्नु हुँदैन। बरु बच्चाहरूलाई हामीले सिकाउने गर्नुपर्छ, जसले गर्दाखेरि उनीहरूको सकारात्मक ज्ञान विकास गर्दछ। तसर्थ म तपाईँहरूलाई मेरो एउटा सानो परिचय दिन चाहन्छु। म सुजना बासुकला, एक स्वास्थ्यकर्मी, खोपा हस्पिटलको नर्स र म एक डाइटिसियन पनि हो र खोपा हस्पिटलमा कार्यरत पनि छु। तसर्थ म तपाईँहरूलाई यस्तो त्यही भएको कारणले गर्दाखेरि म पोषण सम्बन्धी केही जानकारी पनि दिन चाहन्छु र बच्चाहरूलाई हामीले घरमा कसरी पोषणको विकास गर्नुपर्छ, पोषिलो खानेकुरा कसरी खुवाउनुपर्छ र स्कुलले पनि पोषणमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ म जोड्न चाहन्छु। स्वास्थ्य र शिक्षा बालबालिकाका लागि आधारभूत आवश्यकता हुन्। स्वस्थ रहनको लागि पौष्टिक तत्त्व भएको आहारहरू खानु जरुरत हुन्छ। बालबालिकाको लागि पौष्टिक तत्त्वको भूमिका अत्यधिक महत्त्वपूर्ण हुन्छ। बालबालिका भनेको प्रायःजसो हामीले 6 देखि 8 घन्टा स्कुलमै बिताएका हुन्छन्। त्यही भएर घरको पौष्टिक तत्त्वको खानेकुराले मात्र उनीहरूलाई पुगेको हुँदैन। त्यही भएर चाहिँ विद्यार्थीलाई स्कुलमा पनि पौष्टिक तत्त्व आहारहरू चाहिँ प्रदान गरिरहनुपर्छ। पौष्टिक तत्त्व भन्ने बित्तिकै बच्चाहरूको लागि हामीले हरेक बार खाना चारलाई चाहिँ अगाडि बढाउनुपर्छ। हरेक बार खाना चार भन्ने बित्तिकै बच्चाहरूलाई गेडागुडी दिनु पर्यो, सागपात दिनु पर्यो, पशुपन्छी जन्य कुराहरू जस्तै माछा मासु दुधहरू दिनुपर्छ र अरू भनेको चाहिँ अन्नको प्रकारहरू पनि हामीले प्रदान गरि नै राख्नुपर्छ। बच्चाहरूलाई उमेर अनुसारको खाना कति मात्रामा खुवाउनुपर्छ भन्ने कुरा हामीले बुझ्नु जरुरत छ। हामीले घरमा सोचिरहेका हुन्छौँ, आज हामीले बच्चालाई मिठो खानेकुरा दियौँ, प्याकेटको खानेकुरा दियौँ, आज बच्चाले जे माग्यो चक्लेट दिएछौँ, बिस्कुट दिएछौँ, जे माग्यो पेट भर्ने गरेर खुवाछौँ भन्ने सोच्छौँ, तर त्यस्तो होइन। पेट भर्नु मात्र खाना, पेट भरेर मात्र बच्चालाई राम्रो हुनेवाला छैन। त्यही भएर चाहिँ हामीले घरमा पनि सन्तुलित आहार चाहिँ हामीले बच्चाहरूलाई दिनुपर्छ, जसले गर्दाखेरि बच्चाको शारीरिक विकास, मानसिक विकास र बौद्धिक विकास चाहिँ हुने गर्दछ। म तपाईँहरूलाई सानो कुरा चाहिँ जोड्न चाहन्छु। यसमा चाहिँ हामीले बच्चाहरूलाई विशेष गरेर 1 देखि 3 वर्षको बच्चाहरूलाई 1000 देखि 1400 किलो क्यालोरीसम्म चाहिँ खानेकुराहरू चाहिँ हामीले दिनुपर्दछ। त्यसै गरेर 4 देखि 5 वर्षको बच्चाहरूलाई 13 देखि 1600 क्यालोरीसम्मको खानेकुरा दिनुपर्छ।
6 देखि 12 वर्षको बच्चाहरूलाई 18 देखि 22 र 13 देखि 19को लागि 22 देखि 3000 किलो क्यालोरीसम्म चाहिँ दिनुपर्छ। यो भनेको हाम्रो उमेर अनुसार हामीले काम गर्ने प्रक्रिया अनुसार चाहिँ फरक फरक रहेको हुन्छ। बढ्दो उमेर अनुसार बच्चालाई पौष्टिक खाना आहारहरू पनि धेरै चाहिने हुन्छ। यसै कारण म एउटा स्वास्थ्यकर्मी भएको कारणले म तपाईँहरूलाई यो प्लेटफर्मबाट एउटा सानो जानकारी दिन चाहेँ। अहिले चाहिँ हाम्रो माघ 22 गतेदेखि फागुनको 6 गतेसम्म एचपिभी भ्याक्सिन सुन्नुभएको छ होला सबैजनाले। एचपिभी भ्याक्सिन चाहिँ गभर्मेन्टले दिन लाग्नु भएको छ। त्यही भएर चाहिँ आफ्नो छोरीहरूलाई चाहिँ एचपिभी भ्याक्सिन चाहिँ लिइदिनु हुन भनी म अनुरोध गर्न चाहन्छु। एचपिभी भ्याक्सिन भनेको चाहिँ यस्तो भ्याक्सिन हो जसले चाहिँ हाम्रो पाठेघरको मुखको क्यान्सरबाट चाहिँ बचाउने एउटा खोप हो। त्यही भएको कारणले गर्दाखेरि हाम्रो विश्व स्वास्थ्य सङ्गठनले पनि के भनेको छ भन्दाखेरि क्यान्सर पछि, ब्रेस्ट क्यान्सर पछि सबसे धेरै क्यान्सर हुने भनेको हाम्रो पाठेघरको मुखको क्यान्सर हो। त्यही कारणले गर्दाखेरि यो एचपिभी भ्याक्सिनले विश्व स्वास्थ्य सङ्गठनकै तथ्याङ्क अनुसार 90% चाहिँ यसले हामीलाई क्यान्सर हुनबाट बचाउँछ। त्यसै कारणले गर्दाखेरि हाम्रो छोरीहरूलाई क्यान्सर, पाठेघरको क्यान्सर नहोस् भन्नको लागि चाहिँ हामीले यो एचपिभी भ्याक्सिन गभर्मेन्टले फ्री दिन लाग्नु भएको छ। त्यही भएर चाहिँ यो हामीले लिउँ भनी म अनुरोध गर्न चाहन्छु। त्यसै अन्ततः म यस विद्यालयलाई गुणस्तरीय शिक्षा प्रदान गरिरहेको साथै पर्याप्त मात्रामा खेल्ने ठाउँ, खेल्ने सामग्री व्यवस्था गरिएको साथसाथै शिक्षक शिक्षिकाहरूको राम्रो व्यवहारले गर्दाखेरि यस विद्यालय बाल मैत्री बनेको पनि हामी सबैमा अवगतै छ। त्यसको साथसाथै समय समयमा हामी प्यारेन्ट्सहरू बिचको मिटिङहरू, शिक्षक जसले गर्दाखेरि हाम्रो नानीहरूको बारेमा चाहिँ हामीलाई धेरै जानकारी दिई बच्चाहरूलाई चाहिँ कसरी सैद्धान्तिक र व्यवहारिक ज्ञान दिन सक्छौँ भन्ने कुराहरू बुझाइराख्नु भएको छ। त्यसको लागि यो प्यारागन एकाडेमीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति मात्र नभइकन वैज्ञानिक विज्ञ व्यक्तित्वहरू जुन हुनुहुन्छ, सानो म्यामहरू जस्तो व्यक्तित्वहरूसँग हाम्रो इन्टरेक्सन, हामी बिचको हामीलाई चाहिँ बोलाएर जुन सिकाइराख्नु भएको छ, त्यसले गर्दाखेरि विद्यार्थीहरूमा स्कुलमा मात्र नभइकन घरमा पनि कसरी राम्रो ज्ञान दिन सक्छौँ र बच्चाहरूलाई कसरी राम्रो बनाउन सक्छौँ भन्ने कुराहरू सिकाएर हाम्रो बच्चाहरूलाई राम्रो अब्बल बनाउन हेल्प गरिराख्नु भएको छ। त्यसको लागि म विद्यालयप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यति मात्र नभइकन हामीले सिकेका कुरालाई प्र्याक्टिकल्ली पनि कसरी गर्न सक्छौँ भन्ने कुरा चाहिँ स्कुलले वर्कसपहरू गरेर जुन हामीलाई मद्दत गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। आशा छ भविष्यमा पनि यस्तै कार्यक्रमहरू भई धेरै राम्रो उन्नति प्रगति होस् भनी यो स्कुललाई चाहिँ धन्यवाद दिन चाहन्छु। Thank.